सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म धरान 13 स्थित यो खुस्रे चोक जिरो पोइन्टबाट अलि माथितिर छु। यो धरान धनकुटे रोडको यो किनारामा रहेको यो जाकोरान्डा, निकै लामो समयदेखि जाकोरान्डा फुलिरहेछ धरानमा। यहाँ देख्न सकिनुहुन्छ यति मजाले। ल, यो एउटा मात्रै धरानको एउटा जाकोरान्डा अहिले सबैको नजरमा पर्छ। यो हाइवेबाट हजारौँ को सङ्ख्यामा यहाँनिर यात्रा गरिरहेको हुन्छ, तर थोरैको मात्रै नजरमा पर्छ यो, किनकि कतिलाई थाहा छैन जाकोरान्डा के हो भनेर होइन। यो ठाउँ भनेको चाहिँ धरान धनकुटे रोड हो। त्यसरी यात्राको क्रममा कतिले देख्नुहुन्छ कतिले देख्नुहुन्न, तर थोरैलाई मात्रै जानकारी छ थियो। अहिले भने सोसियल मिडियाको कारणले गर्दाखेरि हाम्रो प्रदीप चामलिङ भाइ धरानका फोटोग्राफर एकदम अहिले चाहिँ अस्वास्थ्यको कारणले गर्दा अलिकति सक्रिय भएको छैन भाइ। तर हरेक दिन जस्तै धरानका बारेमा, धरानका पर्यटन क्षेत्र होइन, यस्ता कुरोहरूको फोटोग्राफी पेजमा आइरहन्थ्यो। विशेष गरी धरानलाई आफ्नो कार्यक्षेत्र बनाएर गरिराख्ने। अहिले चाहिँ अस्वस्थ भएको कारणले गर्दा अलिकति कमी भइरहेछ। भाइले हालेको फोटोलाई चाहिँ रुटिन अफ नेपाल बन्दले पनि यो हालेको थियो। यसलाई चाहिँ यो रोडको दुई साइडमा लगाउन पाएदेखि होइन, यो रोडको दायाँ बायाँ यो क्षेत्र चाहिँ अलिकति धरानको उच्च भाग भएको हुनाले चिसो हुन्छ। यो तराईमा हुँदैन फेरि यो जाकोरान्डा, यो अलिक चिसोमै हुने हुनाले रोडको दायाँ बायाँ होइन सबैले यो रोपिदिएदेखि, रोप्न सकेदेखि एकदम राम्रो हुन्छ। यो मात्रै नभएर रातो होइन पनि, रातो शिरीष गुलमोहर पनि हाल्न सकिन्छ। माथि देखिरहन्छ एउटा गुलमोहर खुल्दैछ, अब गुलमोहरको सिजन हो अब। त्यसो भएको कारणले गर्दाखेरि यो थप सुन्दरता सौन्दर्यकरणको लागि अति राम्रो हुने थियो। र सम्पूर्ण यो जिरो पोइन्टभन्दा माथितिर हेडेटरसम्मका स्थानीयहरूले यो प्र्याक्टिस गरिदिनु भयो भने धेरै राम्रो हुने थियो भन्न चाहन्छु। अब भने म बेस क्याम्पतिर निर्माणाधीन अलपत्र पुलको एक्सेससम्म म तपाईँहरूलाई यो दृश्य देखाउने छु है त। ल, अहिले चाहिँ म लागिसकेँ। र यति मजाले यहाँनिर झर्छ, यहाँनिर गुलमोहर यहाँनिर छ ल, यति धेरै। ओहो, यो झरेको है, यो भुइँमा झरेको छ यहाँनिर। पक्कै पनि यो घर जो छ उहाँले नै रोप्नु भएको हो यो होइन। यति सुन्दर घर छ यहाँनिर। अगाडि चाहिँ यो विशेष गरी बिहेतिर यस्तोहरू गरिन्छ नि, फुलहरू राखेर त्यस्तै यो भएको छ यो ठाउँ चाहिँ। यो चाहिँ आफै छरेर हुनु चाहिँ अनि झरिरहेछ। ल, यहाँनिर गुलमोहर फुलिरहेको देख्न सक्नुहुन्छ। यो अमर सेवा समाज भवनदेखि माथितिर यहाँ देख्न सकिन्छ। यहाँनिर यति मजाको गुलमोहर फुलेको र यतापट्टिको यो ग्रिन सिन छ नि यो। ल, यहाँबाट पनि श्रमशक्ति पार्क जान सकिन्छ यहाँ यता छिरेर। र यति राम्रो ठाउँ छ यो रेसिडेन्सको लागि। यो ठाउँ यो कमर्सियल पनि हुनसक्थ्यो। यो अझै यो हाइवेहरूको विस्तार हुने क्रम जारी छ होइन। यो विजयपुर क्षेत्रको माथिल्लो सेक्सन। ल, यति मजाको हरियाली छ भने ठाउँहरू पनि स्पेसियस छ यो ठाउँतिर। एकपटक निकै होटल रेस्टुरेन्टहरू यता चल्दै थियो, तर बदनाम गरे केही होटलहरूले। त्यो भएको कारणले गर्दा यो ठाउँलाई पछि त्यति चल्न सकेन। मान्छेले हेर्ने दृष्टिकोणहरू अलिकति चेन्ज भएको कारणले गर्दाखेरि यति राम्रो ठाउँ बदनामी हो। त्यो भएको हुनाले स्थानीयको ठुलो रोल हुन्छ त्यसलाई कस्तो अवस्थामा राख्ने भनेर। ल, यहाँनिर मेरो बहिनी रेखाको यहाँनिर एकजना।
हाम्रो रेखा बहिनीको आर स्क्वायर कलेक्सन चाहिँ यहाँनिर छ, हाइवेमा छ यहाँनिर। ल यहाँ चाहिँ हाम्रो रेखा बहिनीको बुटिक निकै फेमस छ। यो चाहिँ लोकेसन चाहिँ धरान 13, धरान धनकुटा मार्ग, हाउस नम्बर 92 यहाँनिर छ। यहाँ चाहिँ म्यानुफ्याक्चर हुन्छ है हाम्रो बहिनीको। यहाँ चाहिँ यहाँ छ। हेलो, ल सेवारो, ल यहाँ मेरो प्यारो बहिनी होइन, ज्ञानी
यताबाट आउनुहोस्, लड्नुहुन्छ है फेरि, आउनुहोस् है यताबाट।
ल को
ल ल
प्रोडक्सन हाउसमा आएको छ है म। ल यहाँनिर चाहिँ ल यहाँ अलिकति भनिदेऊ न।
welcome छ। यहाँ अब दादा
ल
अर्को बिहा गर्नुहुन्छ भने यहाँ छ है। तपाईँलाई चाहिँ अरूलाई चाहिँ अब डिस्काउन्ट छैन, तपाईँलाई चाहिँ 30% नै डिस्काउन्ट। ल भाउजूले उतै आएको अरे कि।
आम्माम हो, भाउजूलाई नै अर्को बनाएर ल्याउनुपर्छ क्या हो।
यस्तै छ म त।
यसको चाहिँ कति पर्छ प्राइस चाहिँ?
प्राइस यो चाहिँ अब त्यहाँ यस्तो हाम्रो आर स्क्वायर कलेक्सन बुटिकमा यसो म्यासेज गर्नुभयो भने म भनिदिन्छु तपाईँलाई।
ओ ल
साँच्चीको बिहा गर्ने हो?
होइन, अहिले त कति 25 वर्ष पनि बिहा गर्नु पाइन्छ अरे, 50 वर्ष पुगेपछि होइन।
यो चाहिँ ब्राइडल हो, एकदम एकदम। फेरि सेकेन्ड बिहा त नगर्ने, भाउजूसँगै फेरि अर्को बिहा के। यस्तै छ। यहाँ म त काम गर्दै थिएँ, दादा आउने भन्नुभएको त म यसो बनिएर राम्रै भएर बस्थेँ नि त दादा।
होइन, त्यत्तिकै नै राम्रै छ होइन, किनभने त्यो मनको राम्रो हो नि त सबै ठुलो त होइन।
आमा ब्लेस।
अनि म सबैभन्दा राम्रो चाहिँ पक्ष चाहिँ के लाग्छ भने यसरी सानै उमेरमा यत्रो व्यवसायी होइन, अहिले देश विदेशमा अहिले जब थुप्रै ठाउँमा यो सप्लाई हुन्छ नि होइन, युकेतिर, अमेरिकातिर होइन।
सबै सिपिङ वर्ल्ड वाइड हो।
अस्ति एकजनाले नि भन्नुहुँदै थियो अमेरिका त्यस्तो सप्लाई गर्नु सक्नुहुन्छ भने के छ भनेर भन्दै थियो कि च्यानल कुन च्यानलबाट गर्न सक्नुहुन्छ भनेर भन्दै थियो।
होइन, हाम्रो सिपिङ वर्ल्ड वाइड हो, गइरहेछ बाहिरतिर त गइरहेछ हाम्रो सामान।
गइरहेछ है।
जे होस् आर स्क्वायर कलेक्सन बुटिक ऊ यहाँ बोर्ड छ, अनि फोन नम्बर पनि छ।
अघि मैले देखाइसकेको छु, मैले अघि देखाइसकेको छु।
ए हो,
खास म आज तिमी यहाँ छ भनेर चाहिँ होइन कि म मास्तिर हिँडेको, अनि प्रायः आउँदा यसो हेर्छु, हेर्दाखेरि ठ्याक्कै देखेँ क्या सिसाबाट, ए लु घरमै रहेछ भनेर।
हजुर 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 हजुर
अनि जस यो प्लानिङ बिना यो ऱ्यान्डमली कम त राम्रो हुन्छ, चिया कफी पनि खाइयो है, गफसफ पनि गरियो है।
हजुर हजुर।
म पनि धेरै भएको थियो बहिनीसँग भेट नभएको। हामी कहिलेदेखि भयो, हामी मौनतामा एकपटक होइन इभिनिङमा गएर
धेरै भयो, कति 7 8 9 10 महिना धन्नै भइसक्यो। जस म युके जानुभन्दा अगाडि भेटेको होला।
त्यहाँदेखि भेटेकै थिएनौँ बिचमा,
जे होस् दसैँ धन्नै एक वर्ष हुन लागिसक्यो त, धन्नै कपाल फुलेपछि भेट भएको भए त बेइज्जत गयो
हुन लागेछ। अनि व्यस्तता है हरेक हिसाबले, अब त्यो व्यवसाय कलाकारिता है। ए होइन उसमा ए हो त,
होइन। अस्ति ऱ्यान्डमली त्यो त्यत्तिकै भेट भएको थियो, हाई हेलो मात्रै भएको थियो बाहिर होइन। मजाले चाहिँ हामीले माथि गएर भेटेको ओरेको गफ गरेको, हामीले इभन भ्लग पनि बनाएको थियो, तर मैले त भ्लग पोस्ट गर्न एडिट गर्न पनि पाएको छैन त्यहाँ पार्कको होइन।
आमै नि त ओल्ड भयो नि त।
अनि तपाईँले त्यो पार्क जता जता बनाउनु भएको छ होइन, त्यहाँ गएर पिस एकछिन यस्तो गरेर बसेकोहरू त्यो भिडियोहरू कति छ यस्तो गरेर बसेको होइन। अब के गर्ने अब,
बरु मैले अपलोड गरिसकेको उहिले नै।
मैले अपलोड गर्नु भ्याएको छुइनँ है। अब म अहिले यस्तोमै बिजी, अहिले ब्राइडल सिजन छ नि त, त्यही भएर यो चाहिँ ब्राइडलको अर्डर हो। अनि यता चाहिँ फेरि इङ्गेजमेन्टको उहाँकै हो, एउटै कस्टमरको हो।
ए
अनि यही प्याकिङ गरेर अहिले फेरि पठाउनु पर्ने कि दादा, सिपिङ गर्नुपर्ने, ढिलो भइसकिसक्यो।
ल ल, thank you for information है। अनि thank you for मिठो कफी विथ गफ है। बेला बेला भेट्नुपर्छ दादाहरूसँग पनि।
ल म नेक्स्ट टाइम चाहिँ मजाले म पनि चटक्क राम्रै भएर बस्छु, यस्तो लातालिङ्ग भएर बस्दिनँ। अनि त्यसपछि राम्रो भ्लग बनाउनुपर्छ ल।
राम्रै छ, राम्रै छ, राम्रै नै छ है। अनि काम पनि राम्रो छ, सबै चिज राम्रो छ होइन। सधैँभरि यो चाहिँ बसिरहेको छ होइन, यो चाहिँ चलिरहेको छ यसरी नै।
Thank you thank you.
र अघि मैले भने सबैभन्दा गाह्रो चाहिँ यो व्यवसाय गर्नु हो, त्यो पनि नेपाल जस्तो ठाउँमा होइन, विभिन्न किसिमले होइन यहाँ अप्ठ्यारोहरू छन् र पनि यसलाई कन्टिन्युटी दिनु सबैभन्दा ठुलो कुरो हो। त्यसो हुनाले यो कन्टिन्युटी दिएकोमा पनि धन्यवाद छ, किनभने आफ्नो जानेको कुरोहरूलाई कहिले पनि छोड्नुहुन्न जस्तो लाग्छ कि मलाई पनि। अनि हामी चाहिँ जानेको कुरो छोडेर अर्को फेरि नयाँ सुरु गर्छौँ, अनि फेरि नयाँ हुन्छ होइन, टाइम लाग्छ, अनि फ्रस्ट्रेसन हुन्छ, सुरु हुन्छ त्यस पछाडि है।
हजुर टाइम लाग्छ फेरि ग्रो।
सक्सेस नभए त फ्रस्ट्रेसन हो नि त। त्यसो भएर जे छ त्यसमा नै खुसी हुने।
हजुरलाई पनि म के भन्छु भने, हजुर बोल्नु हुँदा हुँदै जसरी श्रम संस्कृति पार्टीमा पहिलादेखि लागिराख्नु भएको छ, यसरी नै खटिराख्नुहोस् होला है। पछि भ्लग बनाउँला सँगै, माथि तपाईँले जे जे काम गर्नुभएको छ तपाईँको अहिलेसम्म होइन, त्यो पनि हेरौँला होइन। सबैजना तपाईँहरू मिल्नु भएर अब म छँदैछु, तर अब मैले चाहिँ पर्सनल्ली फिजिकल्ली चाहिँ गएर त्यहाँनिर अब त्यति धेरै गर्न त सकेको छुइनँ, तर मनबाट जति सकेको गरेकै छु जस्तो लाग्छ है।
आफ्नो तर्फबाट छ, गरिरहेछ, त्यो त हामीलाई थाहा छ।
हजुर,
अब सबैलाई थाहा नहोला तर हामीलाई थाहा छ नि, हामी नजिकमा हुने मान्छेलाई थाहा भइहाल्छ।
अब त्यहाँनिर थोरै सकेको अमाउन्ट पनि डोनेसन चाहिँ गरेको थियौँ। अब धेरै चाहिँ गर्नको लागि अलिकति यो बिजनेस चाहिँ अब सानो छ, यत्रो छ देख्नुभयो होइन, अलिक पछि बढाएपछि चाहिँ अनि अलिक मजाले भ्लग बनाइवरी गर्नुपर्छ ल।
ल ल ल, thank you thank you thank you.
हुन्छ ल दादा, ल see you, bye bye.
ल ल ल ल, आर स्क्वायर कलेक्सनबाट म निस्किँदैछु। यहाँ कन्ट्याक्ट नम्बर पनि छ यहाँ, यो माथिको कन्ट्याक्ट नम्बरमा तपाईँहरू कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ है। यहाँ बुटिकमा टाढो हुनेहरूले है, नजिक हुनेहरूले यहाँ स्टोरमा आएर भिजिट पनि गर्न सक्नुहुनेछ। बधाई छ रेखा बहिनीलाई। अहिले भने म बेस क्याम्प आइसकेको छु। बेस क्याम्पको यो शिवधारा भनेर पुरानो ठाउँ हो यो। यहाँ धारा छ, यहाँ शिवजीको मन्दिर पनि छ। यहाँ शिवधारा टोल विकास संस्था। ल, यो यहाँबाट चाहिँ बेस क्याम्पको सिमाना सुरु भयो। यहाँ एउटा पुरानो संरचना छ। यो संरचना यस्तो बिजोग अवस्थामा छ यो अहिले। यो घर धेरैले यो देखेको छ होइन, यो ठाउँहरू, तर यो ठाउँको कथा फाल्टै छ। यो एकजना मेन पावर व्यवसायीको घर हो यो। समथिङ लोकबहादुर दाहाल भन्ने को हो यो। यो अलपत्र र उहाँ चाहिँ श्रीलङ्कामा मृत्यु भइसकेको भनेर खबर आएको थियो। अहिले यस्तो छ यो हालत। र यहाँ पहिला ऐलानीहरू थियो घरहरू, यो सबै उठाएको, फेरि यहाँ बस्न थालेछन्। लोकबहादुर दाहालले नै उठाएर अन्यत्र स्थानमा सारेको थियो। र यसरी यो बेस क्याम्पको एरिया, यहाँनिर पेट्रोल पम्प, यो पुरानो बेस क्याम्प है। यो चाहिँ क्याम्पको भन्दा नि अगाडिको भन्ने बनाइन्छ यहाँनिर, ब्रिटिस क्याम्प बस्नुभन्दा नि अगाडि। ल, यहाँबाट यता, ल यताबाट बाटो पनि बनाइँदो रहेछ यहाँनिर। यहाँ चाहिँ एकदम डेन्जर टर्निङ छ। यो ड्रेनमा धेरैजना यहाँबाट छिरेका छन्, यहाँबाट दुर्घटना भएर। यो ठाउँ पनि अहिले पुरा यहाँ माथि ट्री हाउस चाहिँ यहाँ माथि थियो पहिला, अहिले चाहिँ कता छ कुनै ट्री हाउस। यहाँ चाहिँ धर्म काँटा पनि राखिएको छ। यसलाई चाहिँ धर्म काँटा, यहाँ चाहिँ वेट ठुल्ठुला ट्रिपरहरूको वेटहरू चाहिँ यहाँनिर लगाइन्छ। यहाँ घुमेर आउँदैछन् त्यहीँ। र यहाँ वेट गर्नको लागि अब यहाँ चढाएर यो क्षेत्रको एउटा मात्र यो वेट नाप्ने ठाउँ। अब यो कम्प्युटर सिस्टम हुन्छ। ल पर देखिरहेको छ, ल 2000 देखियो त्यहाँनिर। यसरी सबै यो वेटको लागि आएको यहाँनिर छिर्ने गरेको। यस्तो बाटो भएर जानुपर्छ। यो चाहिँ शिवजट्टा जाने बाटो। यो ठाउँहरू सबै खाली थियो, अहिले चाहिँ बस्ती नै बस्ती, होटलै होटल भएछ है। ल ट्री हाउस जाने बाटो यता हो भने तल बाटो यसरी तल बनाइएको रहेछ अहिले। यो चाहिँ शिवजट्टा जाने बाटो पुरा बस्ती बसिसकेको छ है पुरै। ठ्याक्कै यस्तो बाटो हुँदै शिवजट्टा जान सकिन्छ। पहिला त यो सानो थियो बाटो, अहिले धेरै राम्रो बनाइसकेको छन् यहाँनिर। सायदै यहाँबाट झर्ने बाटो होला यो तलको निकासको लागि। यो बाटो तल, ओहो हजुर,
लु सही भाइ, ए बिस्तारै बिस्तारै
यो बाटो तलै जोडिसकेको छ अहिले त है।
तल त्यो समदान मन्दिर छ नि तपाईँको मुनि, हो त्यहाँसम्म पुल पुगिसकेको छ अस्ति कुनै नि।
हजुर हजुर, ए पुगिसक्यो अहिले है।
राम्रो राम्रो गरे त्यो चाहिँ।
अहो ल, धेरै राम्रो भएछ। अब यो बाटोले गर्दा पारी जानलाई आउट जाँदा निकै सजिलो हुने भयो।
औ तपाईँको नहुने पहिला त यो तल खोलादेखि नै आउनुपर्ने थियो, पानी परेर नानी स्कुल आउँदाखेरि धन्न त्यो अहिले 4 नम्बरको हाम्रो अध्यक्ष होइन त, हो उसले गाडेर अहिले राम्रो हुँदैछ नि अहिले त अलमोस्ट कम्प्लिट।
हजुर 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 हजुर,
अब यसपालि बर्खामा नानीहरूले साह्रै सजिलो हुन्छ।
हजुर। म अस्तिको दिन त आएको थिएँ त्यहाँ डोनेसन दिनलाई, तर यो यहाँबाट खनेको रहेछ तलसम्म त कम्प्लिट।
ए ट्याक्क यहाँदेखि खुनेको छ नि, पहिला पनि खुनेको हो क्या एक्चुली यो त्यो, तर पनि तपाईँको त्यो युज भएन कि फेरि ल्याएको बर्खाएर जङ्गलै जङ्गल भयो।
धेरै पहिला पनि थियो, थाहा थियो। त्यत्तिकै ल्याप्स भएछ।
यसपालि फेरि नि अब यो सधैँ युज गऱ्यो भने फेरि तपाईँको राम्रो।
अब चाहिँ पूर्णता पाउँछ, किनभने युज हुन्छ, युज भएपछि त मेन्टेनेन्सहरू हुन्छ।
मुख्य कुरा तपाईँको पुल बन्यो नि होइन, पुल भयो भने चाहिँ अब यो त्यो बाटो चाहिँ अब युज हुने भयो।
हजुर। यो पुल त अब यो बर्खादेखि नै सुरु अब युज गर्नुपर्छ।
त्यो भयो।
अब गाडी नचढे नि मान्छे यस वारपार गर्न सक्छन्।
नभने तपाईँको हेर्नुहोस् न, यहाँबाट आउने मान्छेहरू नानीहरू स्कुल पढ्नेहरू तपाईँको उयो काटेर तपाईँको विजयपुर जान्थ्यो होइन त।
हो नि त नि, एकदम कठिन थियो नि।
अब यता फुसे जाने त अब तपाईँको स्वाट्टै आयो, नानीहरूलाई सजिलो भएन नि तपाईँको।
हजुर, हो, एकदम राम्रो काम भएछ लु यो चाहिँ।
राम्रो एकदम साह्रै राम्रो गरेर हाम्रो सम्झनाले यो चाहिँ। अब तपाईँ मुनिसम्म पुग्ने अब ल है ल ल हजुर।
तलसम्म पुग्नु पऱ्यो भनेर। हुन्छ दाजु, हुन्छ हुन्छ। अब यो दर्शक महानुभावहरू, यो निर्माणाधीन पुलमा आउनको लागि यो शिवचट्टा जाने बाटोबाट सिधै ओह्रालो आएपछि यस्तो बाटो छ यहाँनिर। यहाँ ट्र्याक खनिने पहिला पनि यो बाटो त थियो, तर अहिले अलिक अझ फराकिलो बनाइएछ। र यहाँबाट हेर्दा तल देखिन्छ नि, यहाँ तल निर्माण भइरहेछ। यहाँ तल यो बाटो चाहिँ यसरी घुमाउँदै घुमाउँदै ल्याइएको छ यहाँनिर। र अब भने ट्र्याक जोडिसकेको रहेछ। यहाँ देख्नुहुन्छ यति राम्रो ठाउँ छ यता पनि। यो विजयपुरको सबैभन्दा अग्लो स्थान जो विजयपुर स्तम्भ, त्यहाँनिर वैशाख पूर्णिमामा किराँतीहरूले सांस्कृतिक कार्यक्रमहरू गर्नुहुन्छ। र यो देखिरहेको ठाउँहरू गाउँ हुन्। यहाँका बच्चाहरूलाई कठिन हुन्थ्यो पहिला, किसानहरूलाई है, अहिले भने सहज भएको छ यहाँ तल बनिरहेको पुलको कारणले गर्दाखेरि। बाटो भने यस्तो छ, यही बाटो हुँदै तलसम्म जाँदैछु म। यो माथि देखेको चाहिँ दानाबारी हर्दिया भन्छ, निकै हाइटमा छ यो पनि, लगभग छोटी मोरङ भेटरको छोटी मोरङकै हाइटमा अलिकति मात्रै लो छ यो चाहिँ। ल यो 4 नम्बरै पर्छ यो पनि।
यहाँ देखिराख्नु भएको छ। यो बाटो चाहिँ तेर्से तेर्सो गरेर यो तल्लो सेक्सन यो यहाँ यो गाउँको लागि खनिएको बाटो हो रहेछ यो चाहिँ। म पनि फर्स्ट टाइम आउँदैछु यतातिर। ती ठुल्ठुलो ढुङ्गाहरू यहाँ निस्केको रहेछ। यो भालु खोला, फेरि यो भालु खोलाको मुहान हो। यो माथि भालु खोला देखिरहेको छु यो माथिसम्म। यो चाहिँ भेटारबाटैको यतापट्टि यो छोटी मरङ देखेको डाँडा भनेपछि यतापट्टि भर्लेनी, यसको चेपे चाहिँ भएर आउँछ, निकै माथिबाट आउँछ यो भालु खोला। यो भालु खोलाकै तल्लो सेक्सनबाट प्रोजेक्ट गर्दाखेरि पहिला पनि आएको हामी। यो पारिपट्टि गाउँहरू देखिराख्नु भएको छ, यो जुवाने गाउँ। र यस्तो यो भित्र कोप्चा कोचीमा यति धेरै जमिन छ धरानको पनि है, धेरै एरिया छ पर्छ यहाँ पनि। अब यहाँ भने म यहाँ तलतिरबाट यो ट्र्याककै ट्र्याकबाट म झर्दैछु म चाहिँ। ल यहाँबाट यता त्यो सिधा नआएर यहाँबाट तलतिर झर्नु पर्ने छ है। यो ट्र्याक यहाँनिर जोडिएको छ। ल यसरी यो बाटो यसरी ट्र्याक यहाँ कनेक्ट गरिएछ। यो तल्लो टर्निङ हो, यो तल्लो टर्निङबाट देखेको दृश्य यहाँनिर। अब भने निकै सहज हुनेछ यो क्षेत्रको स्थानीयवासीहरूलाई। यहाँ तल देखिरहेको यहाँ श्रमदाताहरू काम गरिराख्नु भएको छ। आहा, गुट्टु है। ल यस्तो छ है हाम्रो धरानको पारा, धराने पारा काम गर्दैछन्, नाच्दैछन् है। ल यसरी निर्माण भएको यो फलामे पुल, अलपत्र पुलको फ्रेम लगभग लगभग तयार भइसकेको छ। तल्लोपट्टि तटबन्धको कामहरू भइसकेको छ, त्यसलाई एक्सेस खोल्ने कामहरू भइरहेछ, पुर्ने कामहरू। ल यी यहाँ नाचिरहेको छन् श्रमदाताहरू। विशेष गरी यो क्षेत्र यो पारिदेखेको छ, यो सबै कृषि क्षेत्र हो, आवास पनि हो, कृषि क्षेत्र हो। कृषि उत्पादन हुन्छ बढी, पशुपक्षी होइन, कुखुराहरू पाल्ने, बाख्राहरू पाल्ने, सुँगुर पाल्ने होइन। यहाँ देख्नु छ यी सब्जीहरू खेतीहरू गर्ने यो पनि ठाउँ। तर कस्तो नि यो विकटका या कुनै यहाँसम्म आउने एक्सेसहरू होइन, बर्खा त सम्पर्क विच्छेद नै हुने ठाउँ हो यिनीहरू। यी ठुल्ठुला पहिरोहरू गएका छन्, पहिरोहरू नियन्त्रणहरू गर्न सकिएको छैन। त्यो भएर नै ठुलो भाग चाहिँ पहिरोले पुरेर तल एउटा ठुलो डेल्टा नै बनेको छ तल। यो माथि ठुलै गाउँ छ यहाँ माथि पनि। यो गाउँघरकै याद झल्को दिन्छ यो गाउँले चाहिँ। अब भने म तलतिर लाग्दैछु है त। म यो बाटोबाट झरेको थिएँ ती माथि पाखाबाट होइन, बेस क्याम्प हुँदै यताबाट यहाँसम्म अहिले स्कुटीहरू चाहिँ नआउँदो रहेछ, बाइकहरू चाहिँ यो पाइपले गर्दा डिस्टर्ब गर्दो रहेछ। त्यो एउटा स्कुटी परै राखेको छु मैले। यहाँ त्यहाँ छ यत्रो क्षेत्र चाहिँ यहाँ यो पहिला सबै पुरिएको थियो, यहाँसम्म माटो फिलिङ गरेको, तर यो बाढी यताबाट छिरेर होइन सबै बगाइदिएर अहिले यहाँ खोला कुदिरहेको छ। पहिला चाहिँ खोला यता थियो है, अहिले भने अब यो पुलको कारणले गर्दाखेरि अब चाहिँ यो क्षेत्र संरक्षण हुन्छ र यहाँबाट यो बर्खा नै अब मान्छेसम्म हिँड्नको लागि यो सहज हुने भयो, किनभने यसको यो डेकिङ सेट भन्छ यसलाई, डेक सेट पनि आइसकेछ। यो डेक सेट आइसकेछ। अब यो सर्लक्क यो तेर्सो बस्ने रहेछ। यो जम्मा यो 8 फुटको होला। यो तेर्सो सर्र बसेर त्यसमा रेलिङ भएर होइन यहाँबाट जानेछ। अब चाहिँ यस्तो हुँदै सबै परेसम्म यसो यो बाटो बनिनेछ अब चाहिँ। ल यहाँ तलको यो तटबन्धको कामहरू सकेर अहिले यसलाई पुर्ने कामहरू भइरहेछ। त्यहाँ माटो थुपारेको थियो बालुवा गिटी, त्यसलाई अब खोलिँदैछ ताकि बाढीले डिस्टर्ब नगरोस् भनेर। अब भने